किसानसँग हामी पुग्ने भनेको प्रविधि परीक्षणको हैसियतले मात्र पुग्छ। प्रविधि ठिक छ कि छैन हामीले निकालेको त्यसलाई, र त्यसलाई किसानहरूमा पठाउने अङ्ग चाहिँ कृषि विभाग अन्तर्गतको निकाय, प्रदेशमा रहेको ज्ञान केन्द्र अथवा जिल्ला कृषि विकास कार्यालय र स्थानीय तह पालिकामा रहेको हाम्रो कृषि शाखा। कृषि शाखामा नै मुख्य हो। नेपालको संविधानले नै कृषि शाखालाई नै, पालिकामा रहेको शाखालाई मुख्य प्रसारको अङ्गको रूपमा मानेको छ र उहाँहरू माध्यम मार्फत नै प्रविधि जानुपर्ने हुन्छ र उहाँहरूलाई प्रविधि यस्तो छ है भनेर जानकारी दिनको लागि अलिकति कमी भएको हो कि हाम्रो तर्फबाट, मैले बुझेको चाहिँ त्यो एउटा हो। र अर्को उहाँहरू पनि प्राविधिक भन्दा पनि प्रशासनिक काममा धेरै अल्झिनु भएको छ अहिले पछिल्लो पालि। म त यहाँ आउनुहुन्छ कि हाम्रो प्रदेशबाट।